ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेरै डुलाउँछ। त्यही गीत नाच्न खोजी।
बुढी भन्छ किन्दे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। हे त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि भाँचिने हातताली भइजाऊ। हे त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता खान त पाइया छ, पातै फरर पातै फरर, देशैभरि वाम गठबन्धन मनै हरार। मौसिर 21मा ठुलो हावा चल्ने भो, गुल्मीको बुढो रुख ढल्ने भो। मौसिर 21 ठुलो हावा चल्ने भो, गुल्मी दुईको बुढो रुख ढल्ने।
मेरो पनि खेच न नानी, खेच न। राम्रो मान्छेको खिच्ने, म बुढाको नखिच्ने।
अहिले चलेको गीत छ, नेपालभरि चलेको गीत छ, केटाकेटीलाई थाहा होला पछाडिपट्टि, कुटुमा कुटु, त्यसपछि के हो? होइन सुपारी दाना, कुटुमा कुटु काङ्ग्रेसको मुटु ठर्कियो के हो कि होइन? कुटुमा कुटु काङ्ग्रेसको मुटु। दुईजना उम्मेदवार यता कम here, stand up. English त कति आउँछ कति, एबिसिडी त मैले 4-5 वटा जानी आउँछ, इङ्ग्लिसकै कुरो गर्ने हो भने ल आउनुहोस् हो। अब हामी त मुख भेटेर बल्ल भेटियो हो क्या, दुईजना उम्मेदवार। ल अब दुईजना मैले गीत गाउँछु, दुईजना नाच्नुहुन्छ, जो राम्रो नाच्छ त्यसको धेरै मत आउँछ। ल हुन्छ कि हुन्न? ए मौसिर 21मा ठुलो हावा चल्ने भो, गुल्मीको बुढो रुख ढल्ने भो। मौसिर 21 ठुलो हावा चल्ने भो, गुल्मी दुईको बुढो रुख ढल्ने। हे मौसिर 21मा ठुलो हावा चल्ने भो, गुल्मी दुईको बुढो रुख ढल्ने भो। ए खेतारै भन्नु भयो भयो, तपाईँले हामीलाई केही पर्दैन। आउने बाटो पिच हुँदैछ, गाउँतिर जाने सबै बाटा पिच, पानीको धारो, बिजुली सबै पुऱ्याइदिए। तपाईँ जतिको राम्रो नाच्ने कोही हुन्न, गोजिया ताली भइजाए। तर एकचोटि त नजाउनु पर्छ तपाईँलाई। ल ए बामरी बामरी उहाँलाई भोटाले हतौडामा सबले रामरी। खै त घुमेको घुम्नु न, दैया पुताले नभनी नाच्नु नै क्या। ए आइपरेमा हामीले नि पिटिन्छ ढुक्क हुनुहोस्, 20,000ले जितिन्छ फुलो बामरी बामरी ए बामरी। आइया गोगडा नाचेनन्, म पनि यत्रै लागेर भने गोगडालाई छोडिदिने मलाई नलिने। गोर्खा मनका मना हो कि होइन? काङ्ग्रेसलाई जिताउने अब त गइसके जमाना। किन हाँसे भनेको त यो उल्टी भएछ क्या, मरेछ परिया। हुन त ठिकै भएछ, सुल्टे सबै मैलियो। सुरुवाल उल्टे लाउँदाको फाइदा, अहिले उल्टे लायो भने घर घर काट्दाखेरि सिधै सुल्टे हुन्छ। दिमाग लाउनु पर्छ कि हो कि होइन? अलि चिच्याउनु पर्छ है ठोला। फेरि गर्छ नि, फेरि उठेन, अझ नभएका दारी अझ तान्ने रहेछ। एकचोटि उठेन, आऊ मेरो व्यथा सुन, आऊ मेरो आम्बो। ए धङधङाउने रहेछ नि, यिनलाई त अहिले 5000 भत्ता दिनुपर्ने हो। घोडा दुख्छन्, काङ्ग्रेसले पिटेर त होइन नि। ए बरे ल, यिनी दाँत अब भत्ता 5000 गराएर भोलि मुख गराएर मकैका फुला खाउला। हरेला त त्यो दाँतले पनि सुहाउँदैन है क्या। मेरो एउटा व्यथा नआइजाउ न।
मेरो एउटा बेटा छ, तिम्रो कति भाइ छोरा हुन्?
चार भाइ,
4 भाइ छोरी तिनलाई त जित्यो रहेछ।
तीन भाइ।
मैले एउटा गीत गाएको छु कि मेरा 5 भाइ छोरा थिए, 5 भाइ छोरा थिए, 5 बहिनी छोरी मेरा, ऊ बेलामा पाले परै दुःख गरी गरी जन्मे हुर्के छोराहरू पढे लेखे लाखा पाखा लाए, त्यतरा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन खुक्रुक। यिनलाई परे चासो झारे झार्यो। एकचोटि यति राम्रो गीत गाएँ, कसैले ताली बजाएन। मेरा ती 5 भाइ छोरा 5 बहिनी छोरी थिए। एउटा छोरो जापान छ, एउटा छोरो कनाडा छ। छोराले पैसा बुहारीलाई पठाउँछ, यहाँ अर्जेमा बस्ने बुढाबुढी हेरेको हेरे हो कि होइन? हेरेको हेरे। कहिलेकाहीँ हामी बुढाबुढीलाई केही किनेर खान मन लाउँछ, कोजामा पैसा हुन्न। 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो। तिमी ऊर्जा मन्त्री भएको कुरो पनि राम्रो हो। 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, आफ्नो गाउँ आफै बनाउन र पनि आएको थियो, हो कि होइन? बुढी भन्छ किन्थे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। हे त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि बाँचिने हातताली बजाउन। हे त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता खान त पाइया छ, पातै फरर पातै फरर, देशैभरि वाम गठबन्धन मनै हरार। उठ फेरि गर, उठ उठ, कम here. यिनी त बुढा भए पनि इङ्ग्लिस बोल्ने रहेछन्। पल्टन्ने हो होइन? पल्टन्ने पनि दुई थरीका हुन्छन् नि, थाहा छैन? एउटा आर्मीमा भएको पल्टन्ने, एउटा खाएर पल्टन्ने। यिनी दुईटैमा पर्ने रहेछन्। उनले फेरि घत मानिरहेको छन्, यिनी चाहिँ पल्टने रहेछन्। यिनी पनि कति काला हुन् गाँठी, म चाहिँ किन कालो भएको भन्ने मैले पत्ता लगाइसकेँ। साना कोदावरी खायो भने मान्छे त्यस्तै हुन्छ त्यो। ल ठुलाहरू के छ, सन्चो राम्रो छ। अनि मेरो अर्को व्यथा ठुली, किन उता हेरेको यति राम्रो मान्छे यहीँ छ। यिनले त मलाई ऐनैबाट हेरिरहेछन् गाँठी, अहिले जाने बेला नम्बरमा आउन सक्छिन। मेरो छोराको बिहा गरिदिएँ, छोरो परदेश लायो, बुहारी तमघासतिर गयो। एउटा व्यथा सुनाऊ, रोजगार पनि छैन हामीलाई, यहाँका युवा सबै परदेश जान पर्यो। अब रोजगार दिलाउन पनि वाम गठबन्धनको सरकार आवश्यक छ, हो कि होइन? छोरो विदेश गएपछि मेरी बुहारी कचकच गरी छोराछोरी पढाउनलाई छल्दी खोलो तरी, छोराछोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने हो कि भएको जाए जेठा। अहिले छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै गोल्डेनको साडीमा, हो कि होइन? अब छोरो उहाँ छ, यहाँबाट आमाले छोरालाई विदेशमा फोन गर्छ, यहाँ अर्जेबाट आमाले विदेशमा फोन गर्छ छोरालाई, ए छोरा यहीँ बस भनेको मानिनस्, त परदेश गइस्, बुहारी ल्याएर उता राखिस्, रोजगार यहाँ गाउँमा पाइनस्। अनि आमाले छोरालाई फोनमा रुँदै भन्छ, ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, स्वास्नी लगाएर तमघास राखिस्, पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने।
हो कि होइन? यो रोजगार दिन पनि वाम गठबन्धनको सरकार आवश्यक छ। हो भने एकचोटि ताली बज्छ, त्यो पनि मलाई थाहा छ।
अनि ए बाउ यहाँ पछाडि गोडा नकाटाए काङ्ग्रेसले, मैले त भनिदिन्छु फेरि। अब ट्याक्क गीत गाउने हो। ए मान्छे पनि राम्रो हजुर, बोली पनि शिष्ट, गुल्मेलीका प्यारा नेता हाम्रा गोकर्ण विष्ट, हो कि होइन? यहाँसम्म आउने बाटो पिच गराउने कुरा, गोकर्णले जिते भनी तो नि हुन्छ पुरा। निर्वाचन आयो, ताली ठोक्ने के यत्रो हेरिरहेको झन् बाटो ल्याउने कुरा गरिरहेको। निर्वाचन आयो सबले भोट हालौ हालौ हालौ। मेरो पनि खेचन नानी, खेचन। राम्रा मान्छेको खिच्ने, म बुढाको नखिच्ने। कम्युनिस्टले बुढाबुढीलाई हेरचाह गर्छ, यो कुरो बुझ कि गलाको माला फाले कि मेरो फोटो खिच। धेरै लामो गर्दिनँ मैले, किन गर्दिनँ भने यहाँ मेरा बेठा पनि छन्। हाम्रो वास्तवमा गुल्मी जिल्ला भनेको लोक संस्कृतिको खानी हो। बमबहादुर कार्की यहीँ जन्मे। मैले काठमाडौँ सुनेको दोहोरी कस्तो दोहोरी पनि फोहोरी गरेर आएछन्। केटा र केटीको दोहोरी सुनेको के मैले काठमाडौँ। केटाले के भन्छ केटीलाई यता, केटाले केटीलाई दोहोरी फर्काएको। केटाले भन्छ हे घरमा पराल पारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, केटाले भन्छ। अनि फेरि उता केटीले के भनेर फर्काउँछ उताबाट, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। यस्तो खालको गीत भयो। वास्तवमा संस्कृति बचाउन पनि वाम गठबन्धनको जित आवश्यक छ। हो भने एकचोटि ताली बज्छ, त्यो पनि मलाई थाहा छ। अब यहीँ हेरौँ यिनी केटाकेटीले पढ्ने कविता, यिनीहरूले के पढ्छन्? ताराबाजी के हो? लै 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 ल एकचोटि भनाउँदा ताराबाजी। एक कक्षा पढेका पनि रहन्छन् क्या यहाँ। ताराबाजी मामा आए, ताराबाजी लै लै मामा आए घोडा भनेर स्कुलमा यहीँ पढ्छन्। हेर न पाठ्यक्रम कस्तो छ। एकचोटि ताली बजायो त गीत गाउँछ। हे मौसिर एक, यिनीहरू त नाच्ने त नाच्छौ नाच्छौ, यिनीहरू नाच्ने त अर्कै गीत छ। ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेरै डुलाउँछ, त्यही गीत नाच्न खोजिन्छ। अचल बुहारी त्यस्ता आउन्नन्, आउँछ बुहारी। ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। अब फेरि एमाले आएर रतौली खेलो भन्ला नि, यो संस्कृति हो हाम्रो। यो संस्कृतिको संरक्षणमा पनि वाम गठबन्धनको आवश्यक छ। I love you वाम गठबन्धन। I love you भनेको चाहिँ मक्ख परिआइ मलाई भन्नु है भनेर होला। ल म जान्छु।
तपाईँ गाउँले प्रमुख होइन हो, त्यही भएर पो मोटाउन थाल्नु हो। उपमेयर खै ए उहाँ किन बोल्ने छौ र बोल्ने छौ बसेको? यसो दिमाग लगाएर गाउँको विकास कसरी गर्ने भन्ने पर्ने। यति भन्ने म बुढो मान्छे गएँ, एकचोटि पुर्खे बाला मन पर्यो भने ताली बज्छ, मलाई थाहा छ।
एक